नमस्कार अनि हार्दिक स्वागत छ डिपी नेपाली किचनमा। आज म छिटो मिठो सजिलै बनाउन सकिने अंडाकरीको रेसेपि हामीले घरमा कसरी बनाउने भनेर देखाउन गइरहेको छु। आशा गरेको छु हजुरहरूलाई पक्कै पनि मन पर्नेछ। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरको एक सब्सक्राइबले हामीलाई अरू यस्तै यस्तै नयाँ भिडियो ल्याउन हौसला प्रदान गर्नेछ। र यस्तै यसरी अंडाकरी बनाउन मैले सुरुमा अन्डा उसिन्न राखेँ, थोरै नुन राखेर, र 10 मिनट यसलाई उसिनिसकेपछि मैले यसरी यसको बोक्रा हटाएर यसरी रेडी गरेर राखेको छु। बोक्रा निकालेर देख्न सक्नुहुन्छ। अब म यसलाई यसरी एउटा काँटाको सहायताले यसरी बिचबिचबाट यसरी घोप्दैछु र हजुरहरूले यसरी पनि गर्न सक्नुहुन्छ र अर्को विधिबाट पनि गर्न सक्नुहुन्छ। मैले दुईटै विधि देखाउने छु। र यसरी चक्कुले मसिनो मसिनो गरी यसरी लामो लामो चिरा गराउन सक्नुहुन्छ, धेरै भित्रसम्म नकाट्ने गरी यसरी गर्दा पनि हुन्छ। र यसरी गरेर मैले सबै रेडी गरेँ। र यसमा मैले थोरै 3 चम्चा जति तेल राखेँ र अब तेल तातिसकेपछि मैले यसमा थोरै बेसार राखेँ, थोरै नुन पनि राखेँ मैले। यसरी बेसार तेल र बेसार राख्दा हाम्रो अन्डाको भित्रभित्रसम्म यसको नुनको स्वाद जान्छ र राम्रो स्वाद आउँछ पछि। र यसरी मैले सबै अन्डा एड गरेँ र हामीले यसलाई फ्राई गर्दै जान्छौँ। र यसरी चलाउँदै हामीले जबसम्म राम्रोसँग फ्राई हुँदैन तबसम्म हामीले यसलाई चलाउँदै जान्छौँ। देख्न सक्नुहुन्छ यसलाई मजाले हामी फ्राई गर्छौँ। यत्तिको भएपछि चाहिँ रेडी हुन्छ। देख्न सक्नुहुन्छ मजाले फ्राई भइसकेको छ। र हामीले यसलाई तेलबाट बाहिर निकाल्न सक्छौँ। र यसरी सबै बाहिर निकालिसकेपछि अब हामी अंडाकरी बनाउन सुरु गर्छौँ। त्यसको लागि मैले एउटा कराईमा 2 चम्चा तेल राखेँ। अब म यसमा जिरा, तेजपत्ता, दालचिनी, ल्वाङ, सुकमेल फुराउँछु यसमा। र यसलाई हामीले राम्रोसँग फुराइसकेपछि यसरी मजाले फुराइसकेपछि हामीले यसमा काटेको अथवा थिचेको लसुन र अदुवा एड गर्न सक्छौँ र साथै यसमा मसिनो गरी काटेको प्याज पनि एड गर्न सक्छौँ। र यसमा मैले हरियो खुर्सानी पनि यसरी एड गरेँ दुईवटा। र यसलाई हामीले कलर चेन्ज हुनसम्म मजाले यसरी चलाउँदै फ्राई गर्दै जान्छौँ। र यसरी कलर देख्न सक्नुहुन्छ, यसरी मजाले सबै कुरा यसरी पाकिसकेपछि यत्तिको भइसकेपछि चाहिँ अब हामी यसरी 4-5 वटा मैले यो ठिक्कको मिडियम टमाटर उसिनेर पिनेर यसको प्युरे रेडी गरेको थिएँ, त्यो मैले 1 कप यसमा एड गरेँ। हजुरहरूले कति बनाउने त्यही अनुसार प्युरे एड गरेर यसरी गर्न सक्नुहुन्छ। उबालेर अथवा 1 चम्चा तेलमा हजुरहरूले ढाकेर 5 मिनट पकाएर पिन्नुभयो भने चाहिँ हुन्छ। र यसमा हामीले स्वादअनुसार नुन, थोरै बेसार, त्यसै गरी मैले राखेँ खुर्सानीको धुलो, एकदमै सानो चम्चा छ। यसमा मैले जिरा धनियाँको धुलो पनि राखेँ, थोरै गरम मसला पनि मैले यसमा राखेँ। र हामीले अब यो सबै मसलालाई राम्रोसँग 3 मिनट जति यसरी चलाउँदै पकाउँदै गर्छौँ जबसम्म हाम्रो मसला राम्रोसँग पाक्दैन। र अब हामी यो सबै मसलालाई राम्रोसँग चलाउँदै पकाउँदै गर्छौँ। देख्न सक्नुहुन्छ एकदम राम्रो यसको टेक्सचर आएको छ, एकदम राम्रो कलर आएको छ। यसरी बनाउनु भयो भने चाहिँ एकदमै मिठो बन्नेछ। देख्न सक्नुहुन्छ यसरी हाम्रो टमाटरको पानी सुकेर हल्का तेल निस्किएको छ। र यत्तिको भइसकेपछि हामीले यसमा आवश्यकता अनुसार मनतातो पानी एड गर्न सक्छौँ। हजुरहरूले कतिको बाक्लो अथवा पातलो यसको ग्रेभी बनाउने हो त्यही अनुसार पानी एड गर्न सक्नुहुन्छ। कतिजनालाई बनाउने हो त्यही अनुसार एड गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यसरी पानी राखिसकेपछि हामीले एकछिन जबसम्म यसको उबाल आउँदैन तबसम्म यसरी पकाउँछौँ। र यसलाई हामीले ढाकेर 2 मिनट मात्रै पकाउँछौँ। यसो गर्दा हाम्रो यो अन्डा करीबाट छिटै उबाल आउँछ। र यसरी उबाल आइसकेपछि हामीले यसरी चलाउँछौँ, देख्न सक्नुहुन्छ।
र यसरी राम्रोसँग पाकिसकेपछि हामीले अघि नै फ्राई गरेको अन्डालाई यसरी एड गर्न सक्छौँ। र अन्डा एड गरिसकेपछि ढाकेर हामीले थप 3 मिनट पकाउँछौँ। यसो गर्दा हाम्रो अन्डाको भित्रभित्र भागसम्म सबै मसला छिर्छ। र यसरी पकाइसकेपछि हामीले थप एकपटक चलाउँछौँ, सबै चिज जताततै लाग्ने गरी मजाले चलाउँछौँ। र यसरी चलाउँदै जाँदा देख्न सक्नुहुन्छ एकदमै गाढा, एकदमै मिठो खाउँ खाउँ लाग्दो हाम्रो अंडाकरी रेडी हुने आँटेको छ। र यत्तिको भइसकेपछि हामीले यसमा हरियो धनियाँ एड गर्न सक्छौँ। र हरियो धनियाँ राखेर यसलाई राम्रोसँग चलाइसकेपछि चाहिँ हाम्रो अंडाकरी खानाको लागि रेडी भइसकेको छ। हजुरहरूले यसरी छिटो मिठो सजिलै बनाउन सक्नुहुन्छ। हजुरहरू पनि एकपटक पक्कै ट्राई गर्नुहोला, एकदमै मिठो बन्छ। र यसरी बनाएर साथीभाइ फ्यामिलीसँग इन्जोय गर्नुहोला। र हाम्रो भिडियो कस्तो लाग्यो, राम्रो लागे लाइक, कमेन्ट अनि साथीहरूमा सेयर पनि गर्नुहोला। र यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरेर सपोर्ट गरिदिनु होला। र अरू भिडियो पनि म लिएर आइरहनेछु। तबसम्मको लागि thank you for watching.